Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcements 2M। साथीहरू, मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले धेरै सङ्ख्यामा सातवटै प्रदेशको लागि भ्याकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको अनुभव छैन भने पनि अप्लाई गरेर एउटा राम्रो जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्र सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, भनेको छ मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड कर्मचारी आवश्यकता सम्बन्धी सूचना रहेको छ। यो सूचनाको प्रकाशित मिति 2081 वैशाख 1 गते है, 1 गते नै पब्लिक भएको यो नोटिस हो। र यसको डिस्क्रिप्सनमा भनेको छ मेरो माइक्रो फाइनेन्स लघुवित्त संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त गरी आफ्नो कारोबार चाहिँ सञ्चालन गरिरहेको छ र यो एउटा राष्ट्रिय स्तरको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। 64वटा जिल्लाहरूमा 149वटा शाखा कार्यालयहरू खोलेको छ है। गण्डकी र लुम्बिनी प्रदेश अन्तर्गत शाखा कार्यालयहरू रहेको छ भनेर भनेको छ है। र यसमा भनेछ 2082 वैशाख 25 गते कार्यालय समयभित्रसम्म चाहिँ हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। यहाँ भ्याकेन्सी हेर्न सक्नुहुन्छ, सहायक प्रबन्धक सहायक 10 जनाको लागि चाहिँ भ्याकेन्सी छ। यसमा हजुर न्यूनतम +2 कम्प्लिट गरेर हैन ब्याङ्किङ क्षेत्रमा 3 वर्षको कार्यानुभव छ भने यसमा फर्म भर्न सक्नुहुन्छ। मोटरसाइकल एवं चालक अनुमति हजुरसँग लाइसेन्स छ भने हजुर अलिक बढी प्रायोरिटी पाउनुहुनेछ है। र यस्तै अर्को पोजिसन छ फिल्ड सहायक हैन, सहायक 30 जना माग गरेको छ, जसमा +2 कम्प्लिट गरेर 2 वर्षको कार्यानुभव छ भने हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ। त्यसपछि छ फिल्ड सहायक प्रशिक्षार्थी सहायक 30 जना माग गरेको छ। यसमा प्रवीणता प्रमाणपत्र +2 गरी 6 महिना कार्य गरेको अनुभव हुनुपर्छ भनेको छ। र यस्तै अर्को छ यहाँ फिल्ड सहायक
के तपाईहरू assignment, thesis, SOP, LOR, motivation letter वा रिसर्च पेपर लेख्न सहयोग खोज्दै हुनुहुन्छ? यदि खोज्दै हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। ब्याचलर, मास्टर र पीएचडी तथा सम्पूर्ण लेभलका जुनसुकै विषयको final year project, report, thesis, असाइनमेन्टका साथसाथै SOP, LOR, motivation letter, research paper लेख्नु परेमा हामीहरूलाई सम्झनुहोस्।
प्रशिक्षार्थी हैन, यो 30 जना छ र यसमा हजुर मात्र यसमा सेम रहेको छ है, +2 कम्प्लिट गरेर 6 वर्षको कार्यानुभव छ भने यसमा फर्म भर्न पाउनुहुन्छ। र यसको यहाँनिर तलब भत्ता हेर्न सक्नुहुन्छ भनेको छ। यहाँ प्रशिक्षार्थीको 18,000 हुन्छ, फिल्ड सहायकको तलब 35,500 है र शाखा प्रबन्धकको 42,000 देखि 51,500 सम्म हुनेछ। र साथै सञ्चार सुविधा हैन, इन्टरनेट, त्यो गाडी भाडाहरू अनि एक्स्ट्रा केही चार्जेसहरू चाहिँ पाउनुहुनेछ। यसमा हजुरले यो जुन रहेको छ फिल्ड सहायक, यसमा हजुर मात्र +2 कम्प्लिट गर्नुभएको छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। कुनै प्रकारको अनुभव छैन भने पनि हजुर यसमा फर्म भर्न सक्नुहुन्छ है। र यसमा भनेको छ लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 6 महिना कार्य गरेको वा मोटरसाइकलको अनुमति पत्र हजुरसँग छ भने हजुर अलिक बढी प्रायोरिटी पाउनुहुनेछ। तर मात्र न्यूनतम प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गर्नुभएको छ भने यसमा हजुर दरखास्त दिन सक्नेछन् भनेर भनेको छ है। सो हजुर +2 कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न सक्नुहुन्छ। स्यालेरीहरू सेवा सुविधा पनि एकदम धेरै राम्रो छ, फर्म भर्नुहोला। र यस्तोमा सरकारी जब जस्तै थायी नियुक्ति गर्ने गर्छ। र उमेर भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननाएको तर महिलाको हकमा 5 वर्ष थप हुनेछ है। र यस्तै थप जानकारीको लागि इमेल केही कन्ट्याक्ट नम्बरहरू दिएको छ र यसमा हजुरले फर्म भर्नको लागि संस्थाको वेबसाइटबाट फर्म भर्न सक्नुहुन्छ। र फर्म भर्न गाह्रो भयो भने हजुरले हामीलाई स्क्रिनमा आइरहेको वाट्सएप मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।
के तपाईहरू assignment, thesis, SOP, LOR, motivation letter वा रिसर्च पेपर लेख्न सहयोग खोज्दै हुनुहुन्छ? यदि खोज्दै हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। ब्याचलर, मास्टर र पीएचडी तथा सम्पूर्ण लेभलका जुनसुकै विषयको final year project, report, thesis, असाइनमेन्टका साथसाथै SOP, LOR, motivation letter, research paper लेख्नु परेमा हामीहरूलाई सम्झनुहोस्।